हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी फङ्सनको बारेमा एक्सप्लोर गर्न गइरहेका छौँ। त्यसको लागि सबैभन्दा पहिला चाहिँ म मेरो यो गोल्याङ बेसिक्स भन्ने रुट फोल्डरमा गएर एउटा फोल्डर बनाउँदैछु। त्यसको नाम चाहिँ मैले 13 फङ्सन्स भनेर राखेको छु। त्यो भित्र चाहिँ मैले एउटा नयाँ फाइल बनाउँछु त। त्यसको फाइलको नाम चाहिँ function.go भनेर राखेँ त। अब के गरौँ भने सबभन्दा पहिला प्याकेज मेन गरेँ, त्यसपछि फङ्क मेन। सबभन्दा पहिला फङ्सन भनेको के हो त त्यो बुझौँ है त। फङ्सन भनेको के हो त, एउटा self content block of statement that can perform certain task. यो भनेको फङ्सनको के हो त डेफिनेसन जस्तो self content block of statement that can perform certain task भनेको चाहिँ नि यसमा के हुन्छ त, हाम्रो एउटा ब्लक अफ स्टेटमेन्ट हुन्छ, त्यो चाहिँ के हुन्छ त, एउटा के हुन्छ त्यसले चाहिँ एउटा पार्टिकुलर काम चाहिँ नि गर्छ भनौँ न फङ्सनले। अब हामीलाई फङ्सन किन चाहियो होला त, जस्तै हाम्रो एउटा लार्ज प्रोग्राम छ, त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ त, त्यो लार्ज प्रोग्रामलाई चाहिँ नि स्मल स्मल फङ्सनमा चाहिँ नि हामीले डिभाइड गरेर अथवा सानो सानो टुक्रामा डिभाइड गरेर त्यसलाई चाहिँ फङ्सनमा चाहिँ हामीले टुक्रा फङ्सनमा चाहिँ त्यसलाई हामीले टुक्रा गऱ्यौँ भने चाहिँ के हुन्छ त, हामीलाई त्यो कोडहरूलाई म्यानेज गर्न चाहिँ एकदमै सजिलो हुन्छ। अर्को भनेको त्यो कोड जस्तै कुनै एउटा पार्टमा चाहिँ नि केही प्रब्लम आयो अथवा केही इररहरू आयो भने हामीले त्यो पार्टमा गएर मात्रै मिलाउन सक्छौँ र यसरी के हुन्छ हाम्रो कोड चाहिँ एकदमै के हुन्छ त म्यानेजेबल हुन्छ। अर्को भनेको त्यो कोडलाई चाहिँ हामीले जस्तै कुनै त्यो कोड चाहिँ हामीलाई बारम्बार त्यसलाई चाहिँ हामीले रिपिट गरिरहनु पर्छ भने पनि यसले के गर्छ त एकदमै हेल्प गर्छ। जस्तै एकचोटि हामीले त्यो फङ्सनमा हामी त्यो कोड लेख्छौँ अनि के गर्छौँ त्यसलाई कल गर्छौँ है त। यो भनेको हाम्रो फङ्सनको के हो त एउटा इन्ट्रोडक्सन जस्तो हो। अब हामीले गोमा चाहिँ नि फङ्सन डिक्लेयर गर्नको लागि चाहिँ नि फङ्सन अथवा फङ्सन डिक्लेयर अथवा डिफाइन गर्नको लागि चाहिँ नि FUNC फङ्क भन्ने किवर्ड युज गर्नु पऱ्यो है। कुन किवर्ड युज गर्ने त, फङ्क भन्ने किवर्ड युज गर्नु पऱ्यो। त्यो फङ्क भन्ने किवर्डको हेल्पबाट चाहिँ हामी के गर्छौँ त फङ्सनलाई नै डिफाइन गर्छौँ। त्यो कसरी गर्ने हेरौँ है त। त्यसको पहिला सिन्ट्याक्स हेरौँ है त। सिन्ट्याक्स के छ त फङ्सनलाई लेख्ने। म अहिले यो कमेन्ट्समा हेर्दैछु है त। फङ्सन डिफाइन गर्नको लागि फङ्क भन्ने किवर्ड लेख्यौँ, त्यसपछि फङ्सन नेम के छ त, फङ्सनको नाम के छ त्यो लेख्ने भयो। अनि त्यसपछि यहाँ प्यारामिटर छ कि छैन, अब प्यारामिटर हुन पनि सक्छ नहुन पनि सक्छ है, प्यारामिटर लिस्ट हुन पनि सक्छ नहुन पनि सक्छ। अनि त्यसपछि यहाँ चाहिँ नि रिटर्न टाइप छ, रिटर्न टाइप के हो त, त्यसपछि कर्ली ब्रासेस दिएर यो भित्र चाहिँ के हुन्छ त हाम्रो, यो भित्र चाहिँ हाम्रो फङ्सन बडी हुन्छ है त। यो भनेको हाम्रो के हो त फङ्सनको यो भनेको प्रोटोटाइप हो। यसरी हामीले के गर्न सक्छौँ फङ्सन चाहिँ गराउन सक्छौँ। अब यही सिन्ट्याक्सलाई चाहिँ हामीले के गर्ने र यो रिटर्न टाइप पनि अप्सनल भयो, यो पनि अप्सनल छ, रिटर्न टाइप पनि अप्सनल छ, यो प्यारामिटर लिस्ट पनि अप्सनल छ। नेसेसरी भनेको एकदमै यो फङ्क भन्ने किवर्ड चाहियो, त्यसपछि फङ्सन नेम चाहियो हैन, त्यसपछि त्यो फङ्सनको भित्र चाहिँ हामीले के फङ्सनिङ गर्ने हो त, के काम गर्ने हो त, त्यो चाहिँ हामीले त्यो फङ्सनभित्र चाहिँ डिफाइन गर्छौँ अथवा त्यहाँभित्र कोडहरू लेख्छौँ। अब एउटा सिम्पल फङ्सन हामी डिफाइन गरेर हेरौँ न, जसले चाहिँ के गर्छ त एउटा म्यासेज चाहिँ प्रिन्ट गर्छ भनौँ न। त्यसको लागि के गर्नु मैले फङ्क भन्ने लेखेँ, त्यसपछि फङ्सनको नाम के लेखेँ त प्रिन्ट हेलो भनेर दिएँ मैले। त्यसपछि अनि ओपन र क्लोज यो के प्यारेन्थेसिस भयो। मैले अहिले रिटर्न टाइप पनि दिएको छैन, प्यारामिटर लिस्ट पनि दिएको छैन है त। अब के गर्छु भने म यसमा गएर fmt.println गरेँ, अनि त्यो भित्र चाहिँ नि हेलो भनेर दिएँ मैले, ठिक छ। यति गरेपछि के हो, हामीले एउटा फङ्सन चाहिँ के गर्यौँ, हामीले फङ्सन चाहिँ डिफाइन गऱ्यौँ अथवा त्यो फङ्सनलाई के गर्यौँ, फङ्सनभित्रको यो पार्टलाई के भन्छ हामीले, अघि भनेको थिएँ नि माथि फङ्सन बडी हो, यो भित्रकोलाई फङ्सन बडी भयो। अनि यो प्रिन्ट हेलो भन्ने चाहिँ फङ्सनको नेम भयो, यहाँ हामी त्यो सिन्ट्याक्समा लेखेको छौँ नि फङ्सनको नेम भयो। अनि एफयुएनजी भनेको चाहिँ किवर्ड भयो हो। यो फङ्सनले के गर्छ त, जस्ट हेलो भनेर प्रिन्ट गर्छ कि। अब यसलाई चाहिँ अब यो फङ्सन डिफाइन गरेपछि हामीले फङ्सनलाई कल पनि गर्नुपर्ने हुन्छ त। फङ्सन कलिङ भनौँ न, फङ्सन कलिङ गर्नको लागि हाम्रो के छ त, सिन्ट्याक्स के छ हामीसँग, सिन्ट्याक्स भनेको के लेखिन्थ्यो, फङ्सन नेम लेख्ने, अनि त्योभित्र प्यारामिटर सक्छ अब अथवा आर्गुमेन्ट्स भनौँ न, arguments list. Argument list भनेको हामी जब फङ्सन कल गर्छौँ नि, फङ्सन कल गर्ने बेला दिने भ्यालुलाई हामीले आर्गुमेन्ट भन्छौँ होइन। अनि त्यसपछि हामीले जुन फङ्सन डिफाइन गर्ने बेला यहाँ हामीले जस्तो कुनै भ्यालु भेरिएबलहरू अथवा कुनै भेरिएबलहरू डिफाइन गर्छौँ नि यहाँ, त्यो पछि गर्छौँ नेक्स्ट उसमा। त्यसपछि त्यो यो फङ्सनभित्र हामीले कलिङ गर्ने बेला दिने भ्यालु भनेको त्यो आर्गुमेन्ट भयो। अनि त्यो आर्गुमेन्ट दिएको बेसिसमा चाहिँ यहाँ जुन भेरिएबलमा हामीले त्यो रिसिभ गर्छौँ नि, त्यो जुन हामीले दिएको भ्यालुहरू रिसिभ गर्ने जुन भेरिएबल हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ त, प्यारामिटर भन्छ त। यो भनेको यसलाई रियल आर्गुमेन्ट पनि भन्छ, यो आर्गुमेन्ट लिस्ट रियल आर्गुमेन्ट भन्ने पनि भन्छ है। अर्को भनेको रियल आर्गुमेन्ट भन्छ यसलाई, अथवा आर्गुमेन्ट लिस्ट भन्छ है त। अब यो फङ्सनलाई कल गर्ने कसरी त, हामी फङ्सन कल गर्दाखेरि जहिले पनि मेनमा गर्नुपर्छ, किनभने मेन चाहिँ नि हाम्रो एक्जिक्युटेबल फङ्सन हो नि त, इन्ट्री पोइन्ट हो नि त यो हाम्रो जुन कुनै पनि प्रोग्राम फाइलको। त्यही भएर हामीले मेनमा गएर त्यसलाई कल गर्नुपर्छ। यदि मेनभन्दा बाहिर गऱ्यो भने त्यो कल हुँदै हुँदैन है त, त्यो एक्जिक्युटै हुँदैन। त्यही भएर मेनभित्र गएछौँ। मेनभित्र गएर के गर्ने त, हामीले फङ्सनको नाम के छ, प्रिन्ट हेलो भन्ने छ। अनि त्यसमा हामीले प्यारामिटरहरू दिएको छ नि त, छैन नि त, इम्टी छ नि त, त्यही भएर दिन पऱ्यो नि। यति गरेपछि के हुन्छ त, अब यसलाई आउटपुट, यसको आउटपुट के आउँछ रन गरेर हेरौँ है त। त्यो रन गरेर मैले के गर्नु, पहिला त्यो हाम्रो फोल्डर के बनाएको थियौँ भर्खर 13 फङ्सन 13 डट फङ्सन्स भनेर गरेको थिएँ म। अब त्यहाँ गएर के गर्ने, यसलाई रन गर्नु, गो रन अनि के छ फाइलको नाम फङ्सन भन्ने छ हो। अब गएर फेरि हेलो भनेर आउनु पऱ्यो, यसको आउटपुट आउँदैन हेरौँ। हेलो भनेर आयो नि। त्यस्तै गरी हामीले फङ्सन एकचोटि त्यसलाई डिफाइन गरेपछि त्यसलाई हामीले चाहिँ नि जति पटक पनि हामीले त्यसलाई कल गर्न सक्छौँ भनेर चाहिँ मल्टिपल टाइम चाहिँ कल गर्न सक्छौँ है त। अब फेरि मैले कल गर्नु भने त फेरि मैले त्यसलाई एकचोटि डिफाइन गर्ने अनि जतिचोटि कल गर्दा नि भयो। फेरि प्रिन्ट मैले 3 टाइम्स पनि कल गर्छु है त। यो जतिचोटि कल गर्दा नि भयो है त। यहाँ फेरि गयो हेलो हेलो भनेर 3चोटि आउनुपर्ने भयो, आयो नि हाम्रो आउटपुट हो। अब चाहिँ नि हाम्रो जुन अब यो के गर्छु भने मैले अर्को एउटा चाहिँ यो भनेको एउटा के भयो त, function with no arguments and no return type है। यसको रिटर्न टाइप पनि छैन है। अर्को भनेको no return type, return type पनि छैन, के छ त आर्गुमेन्ट पनि छैन भनेको है। अर्को भनेको function with argument and no return type है त। आर्गुमेन्ट लिस्ट चाहिँ आर्गुमेन्ट चाहिँ छ तर रिटर्न टाइप छैन है त। त्यो कसरी गर्ने त, फङ्सन लेख्ने, फङ्क लेख्ने, त्यसपछि म के गर्छु भने सम भनेर गर्छु। अनि यसमा चाहिँ मैले एउटा दुईवटा भेरिएबल दिउँ न। यहाँ के गर्छु भने ए अनि त्यो चाहिँ के टाइपको छ, इन्ट 32 भन्ने टाइपको छ, अनि अर्को बी पनि इन्ट 32 भन्ने छ। अनि यसको रिटर्न टाइप मैले दिएको छैन है, छैन अहिले। म के गर्छु भने भ्यार रिजल्ट भनौँ न, result is equal to A plus B, A plus B. अनि अब के गर्छु मैले त्यसलाई प्रिन्ट गर्छु त, fmt.println अनि The sum is भनेर गरेँ अनि यहाँ गएर रिजल्टलाई प्रिन्ट गरिदिएँ त। अब के गर्ने भने यसमा मैले जस्तै यो भनेको अब मैले फङ्सन डिफाइन गरेँ नि, अब डिफाइन गरेपछि त्यसलाई मैले के गर्नु, त्यसलाई एक्जिक्युट गर्न मैले यहाँबाट रन गर्नुपर्छ। माथिको मैले कमेन्ट गरिदिएँ त अगाडिको त्यो कोर्सलाई एउटा एउटा मात्रै कल गरौँ न होइन, नत्र भने यहाँ इरर देखाउँछ गोले। अब यसलाई हामीले कल गर्नको लागि के गर्नुपर्छ त, सम भन्ने फङ्सनको नाम के छ त्यो फङ्सनको नाम भयो हो। त्यसपछि हामीले कतिवटा भ्यालु यसमा हामीले प्यारामिटरमा राखेको छौँ त, दुईवटा भ्यालु राखेको छौँ। एउटा भनेको ए इन्टिजर 32 टाइपको ए भन्ने छ, अर्को बी भनेको नि इन्टिजर 32 भन्नेकै टाइपको छ। भनेपछि यसले दुईवटा भ्यालु चाहिँ के गर्नु पऱ्यो, हामीले यहाँ यो रिसिभ गर्ने बेला यसले दुईवटा भ्यालु रिसिभ गरिरहेको नि त, यहाँ पठाउने बेला पनि हामीले दुईवटै भ्यालु चाहिँ पठाउनु पऱ्यो। मैले सपोज यहाँ चाहिँ एउटा 100 पठाएँ, अर्को 200 पठाएँ। अब यसले के गर्छ त, यो सम भन्ने यसले चाहिँ के भन्छ, यो भेट्ने बित्तिकै यो हाम्रो कन्ट्रोल कहाँ पुग्छ त, यहाँ यो फङ्सनमा जान्छ क्या। यो फङ्सनमा गएर के गर्छ, यो 100 भनेको भ्यालु एमा गएर बस्छ, ए भन्ने भेरिएबलमा, अनि 200 भनेको चाहिँ हाम्रो के हो भने त टु बी भन्ने भेरिएबलमा गएर बस्ने भयो। अनि त्यस्तो अब यहाँ के हुन्छ त, रिजल्टको भ्यालु कति हुन्छ त, ए को भ्यालु त कति आइसक्यो यहाँ 100 आइसक्यो नि त, बीको भ्यालु कति आयो यहाँ, बीको भ्यालु कति आएको छ त 200 आएको छ नि त। अब भनेपछि ए को ए प्लस बी भनेपछि अब कति हुने भयो, 100 प्लस 200 300 आउनु भने अब यसको आउटपुट के आउनु भयो, the sum is भनेर 200 भन्ने कति, यो 200 प्लस 200 भनेको 300 आउनु पर्ने भयो। यसको अब रिजल्ट आउटपुट कति आउँछ हेरौँ त है त, 300 आउनु पऱ्यो है त यसको आउटपुट आयो है, the sum is भनेर 300 आयो। यसरी हामीले के गर्न सक्यौँ, एउटा मात्रै भ्यालु पनि पठाउन सक्यौँ, दुईवटा एउटा यसमा यो फङ्सनले के गरेको थियो, प्रिन्ट हेलोमा कुनै पनि भ्यालु हामीले सेन्ड गरेको थिएनौँ हो, यसमा हामीले दुईवटा भ्यालु सेन्ड गर्यौँ। अब हामीले एउटा भ्यालु पनि पठाउन सक्छौँ, दुईवटा पनि सक्छौँ, अथवा पठाउनु नपठाउँदा नै हुन्छ। अब हामीलाई कस्तो रिक्वायरमेन्ट छ त्यही अनुसार चाहिँ हामीले के गर्नु पऱ्यो, त्यो फङ्सनहरू चाहिँ के गर्नु पऱ्यो, बनाउन सक्छौँ है त। अब त्यसै गरी अर्को एउटा फङ्सन पनि भन्नु छ त, फङ्सन के गर्छु भने स्क्वायर भनेर गरेँ त, स्क्वायर यसले चाहिँ एउटा भेरिएबल इन्ट 32 भन्ने टाइपको चाहिँ एउटा भेरिएबल लिन्छ, ए भन्ने लिन्छ होइन, इन्ट 32 भन्ने टाइपको। अनि यसले रिटर्न चाहिँ के गर्छ, इन्ट 32कै एउटा भ्यालु चाहिँ रिटर्न गर्छ। अब कस्तो टाइपको भ्यालु रिटर्न गर्ने, यो रिटर्न टाइप यो भयो, कुन भ्यालु चाहिँ हामीले त्यसमा दिने हो त, त्यो भनेको इन्ट 32कै छ त्यो भयो त। अब मैले चाहिँ के गर्नु छ भने ए भनेको चाहिँ नि रिटर्न गर्नु छ भने हामीले के गर्नु पऱ्यो त, रिटर्न अनि ए इन्टु ए भनेको त्यसको स्क्वायर हो नि त, रिटर्न गरेँ। अब यदि हामीले भ्यालु रिटर्न गरेको छौँ भने हो कि कुनै पनि फङ्सनमा त्यो भ्यालु रिटर्न गरेको छ भने रिटर्न गरेको भ्यालु त कुनै भेरिएबल कुनै त्यसको टाइप छ नि त, इन्ट 32 भन्ने टाइप छ नि त अहिले हामीले गरेको होइन, त्यसलाई चाहिँ नि क्याच गर्नको लागि पनि एउटा भेरिएबल डिफाइन हामीले कल गर्ने बेला त्यसलाई चाहिँ क्याच गर्नुपर्ने हुन्छ है त। अब त्यो कसरी कल त्यसलाई क्याच गर्ने त्यो हेरौँ है त। अब के गर्छु भने मैले यहाँ क्याच गर्नको लागि एउटा भ्यार एस भन्ने राखेँ अथवा एसक्यू भन्ने राखेँ हो, जुन चाहिँ के टाइपको छ त इन्ट 32। किन इन्ट 32 गरेँ, यहाँबाट यसले के भ्यालु रिटर्न गरिरहेको त इन्ट 32 भन्ने टाइप रिटर्न गरिरहेको छ नि, त्यही भएर हामीले रिसिभ गर्ने बेला पनि त्यही टाइपको चाहिँ भेरिएबलमा त्यही टाइपको भेरिएबल चाहिँ डिक्लेयर गर्नु पऱ्यो। अब के गर्छु मैले एसक्यू is equal to मैले के गर्छु त फङ्सनको नाम के छ स्क्वायर भन्ने छ, अनि त्यसमा मैले अब यहाँ त ए भनेको जेसुकै नि जुनसुकै हुन्छ त, अब कुनै एउटा भ्यालु दिउँ न, कुन टाइपको त हामीले दिनै पऱ्यो 32 टाइपको, इन्ट 32 टाइप भनेपछि मैले सपोज मैले 5 दिएँ यहाँ के भन्छ डिक्लेयर एन्ड not use भन्छ। अब यसलाई चाहिँ म प्रिन्ट गर्छु त fmt dot print ln, यसले के गर्छ त स्क्वायर अफ के को त कतिको हो त 5 को हो नि त, 5 इज कति हो के हो त हाम्रो के कुन भ्यालुमा राखेको छौँ एसक्यूमा राख्यो भने भ्यालु एसक्यूमा अब आएर के बस्छ, यसको स्क्वायर कति हो त्यो क्यालकुलेट भएर यहाँ हाम्रो एसक्यू भन्ने भेरिएबलमा आउँछ। अनि त्यही भ्यालुलाई हामीले के गरेको त प्रिन्ट गरेको है त। अब यसलाई रन गरेर हेरौँ है त। यसलाई मैले पहिला क्लियर गरेँ। अब रन गर्नको लागि गो रन के हाम्रो फाइलको नाम भयो के हो त, the square of 5 is 25 आयो। अब यसरी हामीले के गर्न सक्यौँ, यो फङ्सन यसको के हो त, यो भनेको फङ्सन विथ के हो त, with argument and return type भनेको हामीले फङ्सनको क्याटेगोरी जस्तो यसको टाइप्स जस्तो गऱ्यौँ क्या। कुनै फङ्सनमा हामीले भ्यालु नपठाउन पनि सक्छौँ, यो भनेको इम्टी भ्यालु पठाएको छ पठाएको छैन, अनि रिटर्न टाइप पनि छैन, त्यही भएर यो के हो फङ्सन के हो त, function with no arguments and no return type. यसमा के गर्ने फङ्सन विथ आर्गुमेन्ट्स नो, यसमा के गर्ने हामीले भ्यालु पठायौँ मात्र, त्यसबाट भ्यालु कुनै रिटर्न गरिरहेको छ छैन नि त, त्यही भएर त्यो भयो। यो भनेको के छ, फङ्सनले एउटा भ्यालु त्यसले रिसिभ पनि गरिरहेको छ हो, अनि त्यसले भ्यालु रिटर्न पनि गरिरहेको छ नि त। रिटर्न गर्नु पऱ्यो भने चाहिँ हामी के गर्ने, इन 32 गर्न सक्छौँ अथवा के अरे हामी रिटर्न टाइप के हो त त्यो दिने दिएर त्यो गर्न सक्छौँ। अब अर्को भनेको एउटा फङ्सन रिटर्न मल्टिपल भ्यालु। अहिले यसमा हामीले एउटा मात्रै भ्यालु रिटर्न गरेका थियौँ नि, अब चाहिँ मैले चाहिँ मल्टिपल भ्यालु पनि रिटर्न गर्न सक्छु त फङ्सनबाट। त्यो यसको इक्जाम्पल हेरौँ है त। मैले फङ्क गरेँ अनि क्यालकुलेट भनेर गरेँ। यो फङ्सनले चाहिँ नि एउटा दुईवटा भ्यालु उ गर्छ र रिसिभ गर्छ, ए कमा बी अनि इन 32 भन्ने। अहिले मैले गरेको थिएँ नि छुट्टा छुट्टै माथि A int 32 comma B int 32 भने यो दुइटालाई हामीले कम्बाइन गरेर यसलाई पनि ल्याउन सक्छौँ है। यसको मिनिङ के हो त, ए र बीको टाइप चाहिँ के हो त, इन 32 भन्ने टाइप हो त। अनि यसले रिटर्न गर्ने भ्यालु भनेको एउटा इन 32 छ, अर्को कमा इन्ट 32। यदि मल्टिपल भ्यालु रिटर्न गर्छ भने हामीले यसलाई चाहिँ नि प्यारेन्थेसिसमा लेख्न पर्ने हुन्छ है त, नत्र भने यहाँ इरर फ्याँक्छ है यसले। यो गरेँ। अब यसले के गर्छ भने दुईवटा भ्यालु लिएको छौँ, त्यो भ्यालु एउटाले सम रिटर्न गर्छ, अर्कोले पनि के गर्छ डिफ्रेन्स, त्यसको डिफ्रेन्स रिटर्न गर्छ है त। त्यो कसरी रिटर्न गर्ने, रिटर्न एउटा भनेको ए माइनस ए के अरे ए प्लस बी भयो, एउटा सम रिटर्न गर्यो, अर्को चाहिँ नि ए माइनस बी, अर्को चाहिँ नि डिफ्रेन्स रिटर्न गर्यो त। यो कमाले के छुट्याएर दुईवटा जतिवटा कमा छ नि त, योभन्दा कमाभन्दा अगाडिकोले एउटा भ्यालु रिटर्न गर्यो, कमाभन्दा पछाडिको अर्को भ्यालु रिटर्न गर्यो, के हो त दुईवटा भ्यालु चाहिँ यसले रिटर्न गर्यो है त। अब यसलाई हामीले कल गर्नु पऱ्यो नि, कल गर्दाखेरि हामीले के गर्नु पऱ्यो, यहाँ माथि दुईवटा भ्यालु रिटर्न गरेको छ भने हामीले दुइटै भेरिएबल चाहियो नि त हामीलाई यसमा हो। त्यही भएर म के गर्छु, भ्यार एउटा भनेको सम भन्ने गरेँ, अर्को भनेको डिफ्रेन्स भनेर गरेँ, डिआइएफएफ भनेर गरेँ, अनि उसको नाम के छ, फङ्सनको नाम क्यालकुलेट भन्ने छ। यसमा हामी दुईवटा भ्यालु रिसिभ गरेको छौँ नि यहाँ तल, त्यही भएर दुईवटा भ्यालु चाहिँ यहाँबाट पास गर्नु पऱ्यो है त। एउटा मैले के गर्छु भने 25 भन्ने एउटा नम्बर पास गर्छु, अर्को भनेको कति गर्छु भने 15 गर्छु है त। अब के भयो त यहाँ भ्यालु यसले रिटर्न दुईवटा भ्यालु रिटर्न गरेको भने हामीले दुईवटा भेरिएबलमा चाहिँ कमाले छुट्याएर लेख्नु पऱ्यो यसरी है, यस्तो गर्न सक्छौँ। अब यही भ्यालुलाई हामी प्रिन्ट गरौँ न, fmt dot println the यस्तो गरौँ न, सम is भनेर गरेँ मैले, अनि सम केमा राखेको छु मैले एसयुएम सममा राखेको छु, अनि कमा अनि डिआइएफएफ डिफरेन्स is भन्ने गरेँ, अनि त्यसपछि डिफरेन्सलाई कुन कुन भेरिएबलमा राखेको छु, डिआइएफएफमा हो। अब यसलाई नै हामी के गर्छ रन गरेर हेरौँ त। अब कति आउनु पर्यो त हाम्रो सम भनेको कति हुन्छ, यसको सम 25 र 15 भनेको 40 हुन्छ। सम भनेको डिफ्रेन्स भनेको 25 माइनस 15 भनेको 10 हुन्छ भने 40 र 10 हुन्छ एन्सर होइन यसको। यसलाई रन गरेर हेरौँ त, रन गरेर हेर्दाखेरि हेर्नु त सम भनेको कति आयो 40 आयो, अनि डिफ्रेन्स भनेको कति आयो 10 आयो नि, हामीले भनेको जस्तो आउटपुट आयो नि। यसरी हामीले के गर्न सक्छौँ, फङ्सनबाट चाहिँ मल्टिपल भ्यालु पनि रिटर्न गर्न सक्छौँ। यो भनेको के हो त फङ्सनको क्याटेगोरी जस्तो भनौँ न, फङ्सनको टाइप जस्तो भयो है। अब अर्को हामीले यसमा गर्नुपर्ने चिज भनेको चाहिँ नि, जस्तै हामीले फङ्सन अर्को एउटा भनेको फङ्सन चाहिँ नि हामीले अहिले सबै नाम दिएर बनाएको छ नि फङ्सनहरू हो, यहाँ छ नि सबैको नाम छ नि त्यो फङ्सन। अब हाम्रो चाहिँ नि नाम बिनाको फङ्सन पनि हामीले डिफाइन गर्न सक्छौँ नि त, लेख्न सक्छौँ नि त। त्यसलाई चाहिँ नि फङ्सन विथआउट अनि नेम हो। यस्तो फङ्सन जसको नामै छैन भने त्यसलाई के भन्छ त? एनोनिमस फङ्सन भन्छ त्यसलाई चाहिँ के भन्छ त? एनोनिमस फङ्सन भनेको नामै नभएको क्या, विथआउट नेम फङ्सन हो तर त्यसको नाम छैन। त्यो कसरी गर्ने त? त्यो गर्नको लागि म एउटा यहाँ के गर्छु भने भ्यार के गर्छु अनि यहाँ सियुबी क्युब भन्ने भेरिएबलमा चाहिँ नि हैन कोलन is equal to दिएर फङ्सन, अनि फङ्सन होइन कि फङ्क, अनि त्यसपछि यसले एउटा भेरिएबल भ्यालु लिन्छ नम भन्ने गरेँ, नम त्यसले चाहिँ इन्ट 32 भन्ने टाइपको लिन्छ। अनि यसले चाहिँ नि रिटर्न चाहिँ नि के गर्छ भने इन्ट 32कै गरौँला, इन्ट 32कै भ्यालु चाहिँ रिटर्न गर्छ अरे। यो भनेको के हो त? अब यहाँ कोलन के दिएँ मैले, कोलन यस्तो गरेँ, यसलाई यस्तो गरिदिएँ त मैले। अब के गरौँ भने यहाँ हामी क्युब निकाल्न खोजेको भएर के गर्छौँ, मैले त्यो नम भनेको छ नि, num into num into num है, त्यो भनेको अनि रिटर्न गर्नुपर्ने हो नि, त्यही भएर यहाँ रिटर्न पनि चाहियो यसरी हो। अब मैले यो फङ्सनलाई कल गरेँ, यो भनेको यहाँ हामी योभन्दा पहिला के गर्थ्यौँ, फङ्क लेखेर अनि त्यसको नाम लेखेको थियौँ नि, भनेपछि फङ्क पछाडि यहाँ नामै छैन क्या, यस्तो यस्तो नाम छैन नि त। त्यही भएर यो के हो त, यसलाई चाहिँ हामी के भन्यौँ, एनोनिमस फङ्सन भन्यौँ। यो फङ्सनलाई कल गर्न के गर्नुपर्छ त, यो फङ्सनले त भ्यालु रिटर्न गरेको छ नि त, रिटर्न गरेपछि हामीले के गर्नु पर्यो, रिसिभ पनि गर्नु पर्यो नि त त्यो फङ्सनबाट होइन। रिसिभ गर्नको लागि पनि हामीले के गर्नु पर्यो, एउटा भेरिएबल के गरौँ, मैले आरइएस भन्ने गरेँ अनि is equal to के हो त अहिले हामीले लेभल क्युब भन्ने हो, त्यसले चाहिँ के गरेको छ त, एउटा भ्यालु चाहिँ के गरेको छ, लिएको छ नि त इन 32 टाइपको। मैले के गर्छु भने यहाँ 3 भन्ने गरेँ त। अब यो यसलाई चाहिँ मैले प्रिन्ट गर्छु है त, fmp.println अनि के हो त, the cube of के को त, क्युब अफ कतिको हो त, मैले अहिलेको 3 इज के हो, मैले केमा राखेको छु त्यो भ्यालु, आरइएसमा राखेको छु नि। यसको आउटपुट हेरौँ है त, यसको आउटपुट कति आउनुपर्छ, 3 इन्टु 3 इन्टु 3 भनेको कति हुनु पऱ्यो, 9 9 3 जा 27 एन्सर आउनु पऱ्यो है त। यसको आउँछ आउँदैन चेक गरौँ, आयो नि हेर्नु त, the cube of 3 is 27। अब सपोज मैले 3को ठाउँमा चाहिँ नि मैले 5 पठाएँ भने यहाँ कति हुन्छ त, यहाँ मैले 5 लेख्छु, कति हुन्छ त हेर्नु त, 125 हुन्छ नि, 5 इन्टु 5 इन्टु 5 भनेको 125 पनि। अब हामीले त्यहाँ के गर्यौँ, भ्यालु चाहिँ के गर्यौँ, यो भ्यालु डाइरेक्टली पठायौँ। अब कुनै एउटा भेरिएबल बनाएर हामीले त्यसको भ्यालु पनि पठाउन सक्छौँ। कस्तो भने जस्तै भ्यार एन is equal to मैले सपोज 4 गरेँ भने के हुनुपर्छ, अब यहाँ मैले 5 गर्ने ठाउँमा चाहिँ मैले एन गरिदिन्छु कि यसरी। यहाँ यसले के भन्यो, डिक्लेयर एन्ड not use भन्यो, हामीले युज त गरेको छौँ नि त, भ्यार यो इन्ट 32 भन्ने टाइपको गरिदिउँ न हो यसरी। अब यसको भ्यालु के भन्नु, यहाँ 5 होइन कि अब के हुन्छ यो भ्यालु, अहिले एन भनेको जति नै हुनसक्छ, यहाँ अहिले डाइरेक्ट होइन 4 नै राखौँ ल, यस्तो गरेर हेरौँ है त। त्यसलाई डाइनामिकै बनाउनु सकिन्छ, एनै पनि राख्न सकिन्छ। कति आयो, 5 4 इन्टु 4 इन्टु 4 भनेको 64 हो नि त। यसरी जेरो हामीले फङ्सनको नाम नदिए पनि हामीले के गर्न सक्छौँ, सिधै त्यसलाई फङ्सनको नाम नदिकन त्यो हामी के गर्नु, फङ्सन पनि के गर्न सक्यौँ हामीले चाहिँ डिफाइन गर्न सक्यौँ यसरी। भेरिएबलमा के गर्न सक्यौँ हामी, भेरिएबलमा चाहिँ त्यो फङ्सनलाई नै एसाइन गरिदिउँ क्या सिधै, यसरी पनि गर्न सक्यो है। यो चाहिँ हाम्रो पछि युज हुन्छ। अब अर्को अब हामी आउने जुनमा चाहिँ हामीले यहाँ चाहिँ के गर्ने, फङ्सनबाट कुनै भ्यालु रिटर्न गरिरहेको छौँ नि, अब कुनै बेला चाहिँ मलाई फङ्सनबाट फङ्सनै रिटर्न गर्नु पऱ्यो भने यस्तो खाले सिन्ट्याक्सहरू युज धेरै हुन्छ, युज हुन्छ है त।
अब अर्को भनेको एउटा के छ भने हामीले अहिले चाहिँ के गर्यौँ, एउटा फङ्सन बनायौँ होइन, त्यसपछि त्यसलाई कल गऱ्यौँ नि। अब चाहिँ हामी के गर्छौँ भने फङ्सन बनाउने, फङ्सन डिफाइन गर्ने र त्यहीँ कल गर्ने क्या, छुट्टै कल गर्नु परेन, त्यहीँ बनाउने बित्तिकै कल गर्ने। त्यो कसरी गर्ने हो त, त्यो हेरौँ है त। Function which function calling while defining गर्ने बेलामै हामीले के गर्ने त, फङ्सन कल गर्ने। अब कसरी गर्ने हेरौँ त। मैले के गर्छु, फङ्क भन्ने गर्छु, अनि त्यसमा चाहिँ मैले सपोज इन कति भने एउटा एन भन्ने टाइप, एन भन्ने इन्ट 32 भन्ने टाइपको गरेँ। यसमा चाहिँ मैले के गर्छु भने रिटर्न पनि इन्ट 32 गर्छु। अनि के गर्छु भने मैले यहाँ रिटर्न के गर्छु त, मैले यसलाई रिटर्न भन्दा नि यहाँ के गरौँ, प्रिन्ट गरौँ न, fmt dot print ln। मैले यसलाई रिटर्न गरेको छैन, यो हटार चाहिएन है मलाई, अहिले यो चाहिएन, रिटर्न टाइप चाहिएन। भनेपछि the square of अनि कमा दिएँ एन अनि इज भनेर गरेँ, त्यसपछि कमा दिएर एन इन्टु एन गरेँ है त। अब यसलाई कल गर्ने बेला चाहिँ के गर्नु पऱ्यो, यदि यो भनेको फङ्सन, यो एनोनिमस फङ्सन हो नि त, यो त हामीले बनाएको यहाँ माथि बनाएको थियौँ नि यो यति पार्ट होइन, यो एनोनिमस फङ्सन हो नि त। अब यसलाई कल गर्नु छ भने है यहाँ मैले के गर्छु, प्यारेन्थेसिस दिएर अनि यसले भ्यालु लिएको छ नि त एउटा कुनै एन इन्टिजर 32 टाइपको एउटा भ्यालु। सपोज मैले यहाँ चाहिँ नि 5 दिएँ भने यो के हुन्छ त, यो अब आफै कल हुन्छ क्या, कल हुन्छ अनि के हुन्छ यो भित्र गएर यो the square of भन्ने आयो, एनको भ्यालु हामीले कति दिएको छौँ, 5 दिएको छौँ, 5 अनि इज भनेको कति आउँछ त, 5 इन्टु 5 भने 25 आउँछ यसको आउटपुट चाहिँ। अब हेरौँ है त, हेर्नु त, the square of the 5 is कति आयो त, 25 आयो नि। यसरी हामीले के भन्छ, फङ्सन एनोनिमस फङ्सन बनाउने बित्तिकै त्यसलाई हामीले कल पनि यहीँ गर्न सक्यौँ। यसलाई अब अरू यसले चाहिँ IIF भन्छ, इमिडिएटली इन्भोक फङ्सन एक्सप्रेसन भन्छ क्या यसलाई चाहिँ हामीले के भन्छ त, immediately invoke function expression full form भन्छ, इमिडिएटली इन्भोक फङ्सन एक्सप्रेसन। यसरी हामीले के गर्नु छ भने फङ्सनले चाहिँ नि एनोनिमस फङ्सन बनायौँ, त्यसपछि सिधै त्यसलाई यही लाइनमै कल गरिदिउँ। पहिला जस्तो हामी यहाँ छुट्टै बनायौँ अनि त्यसपछि पछि मात्रै यहाँ कल गरेको थियो नि हामीले यहाँ होइन, यो माथि लाइनमा। अब अहिले चाहिँ के गर्यौँ हामीले सिधै यसलाई हामीले कल गऱ्यौँ, त्यहीँ जुन बेला बनायौँ नि त्यहीँ मात्रै कल गऱ्यौँ। अब यो चाहिँ नि यसलाई चाहिँ के भन्छ, यो चाहिँ वान टाइम युजको लागि, वान टाइम युज, एकचोटि मात्रै यसलाई प्रयोग गर्न सक्यो क्या। अब फेरि मलाई यही फङ्सन कल गर्न सक्छु त मैले सक्दिनँ नि, गर्नु पऱ्यो भने के गर्नुपर्छ, यसलाई पनि फेरि कपी पेस्ट गर्नु पऱ्यो। वान टाइम मात्रै युज भयो क्या, एकचोटि मात्रै युज भयो यसको चाहिँ। यसो अब कुनै पनि फङ्सन एकचोटि मात्रै युज भएको छ भने, युज हुन्छ भने हामी त्यस्तो केसमा चाहिँ यसरी हामीले फङ्सन के गर्न सक्छौँ त, त्यहीँ बनाउने अनि बनाउने बित्तिकै कल गर्न सक्छौँ। त वान टाइम युज फङ्सन भन्छ यसलाई। अब अर्को भनेको एउटा हामीसँग होइन रिकर्सिभ फङ्सन भन्छ है त, एउटा रिकर्सिभ फङ्सन भन्छ है। रिकर्सिभ फङ्सन भनेको a function which calls itself, आफैले आफैलाई कल गर्ने क्या, त्यस्तो फङ्सनलाई हामीले के भन्छ, रिकर्सिभ फङ्सन भन्छ है त। अब यो रिकर्सिभ फङ्सन बुझ्नुभन्दा पहिले चाहिँ एउटा सिम्पल एउटा के गर्छु भने मैले जस्तै वानदेखि भन्नाले एउटा कुनै एउटा जस्तै पोजिटिभ नम्बरको चाहिँ नि मलाई चाहिँ त्यसको चाहिँ नि फ्याक्टोरियल निकाल्नु पऱ्यो अरे। फ्याक्टोरियल निकाल्नु पऱ्यो भने मैले के गर्छु त लजिक, त्यो एउटा सिम्पल म एउटा फङ्सन बनाएर गर्छु, त्यसपछि म त्यही प्रोग्रामलाई चाहिँ नि के गर्छु, रिकर्सिभ फङ्सनको युजबाट गर्छु है त। अब हेरौँ है त, यहाँ के गर्छु भने मैले लास्टमा बनाउँछु है त्यो फङ्सनलाई। मैले फङ्क गरेँ अनि फ्याक्टोरियल गरेँ होइन, मैले फ्याक्टोरियल गरेँ। अनि फ्याक्टोरियल भनेर थाहा होला नि तपाईँहरूलाई, फ्याक्टोरियल भनेको चाहिँ कस्तो भने सपोज मलाई चाहिँ नि 4 फ्याक्टोरियल लेख्ने यसरी लेख्छ है, म्याथमेटिक्समा हामीले पढेको पनि छ मलाई प्लस टूमा। 4 फ्याक्टोरियल भनेको चाहिँ नि 4 into 3 into 2 into 2 1 गर्ने हो क्या। जस्तै 4 छ भने 4देखि 1सम्म चाहिँ नि मल्टिप्लाई गर्दै आउने, अनि जति भ्यालु आउँछ नि त्यसको त्यही हो त्यसको फ्याक्टोरियल भनेको। यो 4 into 3 into 2 into भनेको कति हुन्छ, 24 हुन्छ नि त। त्यस्तै मलाई 3 फ्याक्टोरियल चाहियो भने कति हुन्छ त, फ्याक्टोरियललाई हामीले एक्सक्लामेसन मार्क्सले डिनोट गर्छौँ है। 3 भनेको 3 इन्टु कति हुन्छ त्यसको 2 इन्टु 1, यो भनेको 3 फ्याक्टोरियल भनेको कति हुने त 6 हुन्छ है। अब मलाई 2 फ्याक्टोरियल चाहियो भने के हुन्छ त 2 इन्टु 1 हुन्छ नि, यो भनेको 2 हुन्छ है। अब अर्को भनेको यो कन्सेप्ट मैले बुझेँ, त्यही कन्सेप्ट यही कन्सेप्ट अहिले यसमा हामीले युज गर्छौँ। जस्तै 1 फ्याक्टोरियल भनेको के हुन्छ त 1 मात्रै छ नि त, 1 वानै मात्रै लेख्यौँ भने 1 लेखेँ पुग्यो, यसलाई 1देखि 1सम्म 1। अब अर्को भनेको एउटा 0 फ्याक्टोरियल भनेको चाहिँ नि पनि 1 हो है त। यो चाहिँ नि प्रुफ गर्नु परेन, यो बुझ्नु, यो चाहिँ के भन्छ अनि प्रुभ नै गर्न सक्छ, त्यो म्याथमेटिक्समा प्रुभ गर्न सकिन्छ है। तर हामीले प्रुभ गर्नु के गर्छ भने 0 फ्याक्टोरियल भनेको पनि 1 हो है त, 1 फ्याक्टोरियल भनेको पनि 1 हो, 0 फ्याक्टोरियल भनेको पनि 1 हो है त। दुइटाको भ्यालु चाहिँ 1 हो भनेर बुझ्नुपर्छ। अब यही कन्सेप्ट चाहिँ हामी यहाँ युज गर्छौँ है त। भनेपछि यो फ्याक्टोरियलले एउटा भ्यालु त हामीले त्यहाँ पास गर्नु पऱ्यो नि। मैले के गर्छु एन गर्छु, अनि यो पोजिटिभ नम्बर हुने भएकोले मैले यु अनि यो इन्ट अहिले चाहिँ नि 8कै राखौँ न ल होइन, अहिले धेरै किन ठुलो नम्बर लिनु हामीले। अनि यसले रिटर्न गर्ने भ्यालु के हुन्छ त, रिटर्न गर्ने भ्यालु पनि के हुन्छ त पोजिटिभै हुन्छ नि त हो, पोजिटिभै हुन्छ भने यो भनेको अब यो इन भनेको 0देखि 255सम्म लिने भयो। अब त्यसको स्क्वायर भनेको अब योभन्दा ठुलो होला नि त होइन, त्यही भएर मैले के भन्छ यो इन्ट कति गरौँ, हाम्रो 32 नै लिइदिउँ न अहिले, फरक पर्दैन होइन। अब के गर्छु भने मैले यसमा फ्याक्टोरियल निकाल्न मैले के गर्छु सबैभन्दा पहिला चाहिँ नि भ्यार फ्याक्ट एफ भन्नेमा गर्दैन, एफएसिटी फ्याक्टै गर्दैन, फ्याक्ट is equal to 1 गर्छु है त है। के भन्दैछ यसले डिक्लेयर इन not use भन्दैछ, म त्यसलाई मिलाउँछु। अब के गर्छु भने मैले अब हामीलाई के गर्नुपर्छ, 4 फ्याक्टोरियल लिएको छ हामीले 4 into 3 into 2 into 1 multiply गर्दै जाने हो नि त होइन, रिजल्ट त्यसको भ्यालु। त्यही गर्नको लागि मैले लुप युज गर्छु है त। के गर्छु भने for I colon is equal to हामीले कतिदेखि लिने हो त, एनबाट लिने हो नि त होइन। 4देखि अब 4 लिएको छ भने 4 गर्ने हो, 3 गर्ने हो, 2 गर्ने नि 1 गर्ने हो नि। त्यही भएर मैले के गरेँ सुरुमा एन लिएँ। एन भनेको जति पनि हुन्छ, 5 पनि होला, 4 पनि होला होइन, 6 होला अथवा 10 होला, त्यो गरेँ त। अब के गर्छु भने अब n is greater than or equal to कतिसम्म जानु पर्ने, हामी 1सम्म आउने हो नि त, त्यो भएर 1सम्म गर्ने। अनि अब के गरौँ, अनि एन माइनस माइनस गरेँ, अब घटाउँदै जाने हो नि त। सुरुमा 4 लिएको छ भने 4 गर्ने, त्यसपछि 3 हुन्छ भनेको 1 घट्छ, त्यो गरेको नि त्यही गरेको। अब मैले के गर्छु फ्याक्ट भनेको के गर्ने त, फ्याक्टमा चाहिँ मैले कतिले मल्टिप्लाई गर्ने, जुन भ्यालु माथि आएको छ नि आईको भ्यालु, त्यही भ्यालु चाहिँ मैले के गर्छु भन्दैछ। यहाँले के भन्दैछ इनभ्यालिड फ्याक्ट मिसम्याच टाइप भन्दैछ होइन। भनेको इन्ट हामी यहाँ के यो इन्ट 8सँग चाहिँ नि मैले के गरेँ इन्ट यो इन्ट 32 गरेँ होइन। यसको ठाउँ यस्तो यस्तो गर्ने, यो इन्ट 32 नै गरिदिएँ ल मैले यसलाई। यहाँ के भन्छ अझै भ्यार फ्याक्ट, यहाँ फ्याक्ट पनि यो के गरौँ न, यसलाई पनि इन्ट 32 नै गर्दा, इन्ट 32 नै गर्दा। अब झन् दिन नपर्ने यसले के भन्दैछ अझै इनभ्यालिड फ्याक्टर मिसम्याच इन्ट 32, यो इन्ट होला नि होइन, यो फ्याक्ट भनेको यो इन्ट गर। यो डाटा टाइपमा यस्तै हुन्छ, स्ट्याटिक टाइपमा चाहिँ यो मिलाउन पर्छ हामीले है यसरी। अब त्यो डाइनामिक भए हामीले त्यस्तो केही गर्न पर्दैन, यसरी मिलाउनु पर्छ। अब के गर्छु त हाम्रो फ्याक्टोरियलको भ्यालुमा के हुन्छ त, अब फ्याक्ट भन्नेमा सुरुमा सपोज एनको भ्यालु 4 पठायो भने यसले के गर्यो 4सँग मल्टिप्लाई गऱ्यो फर्स्टमा, त्यसपछि 3सँग गऱ्यो, कतिसँग गर्छ त्यसले 1सँग गर्छ नि त। त्यही भएर यो गरेँ होइन मैले। अब के गर्छु, त्यही भ्यालुलाई मैले के गर्छु, रिटर्न गर्छु त। रिटर्नलाई केलाई गर्छु त, फ्याक्ट भन्नेलाई गर्छु। अब यो फङ्सनले के गर्यो त, सबै भ्यालुहरूको लागि के गर्यो, त्यसको जुन फ्याक्टोरियल क्यालकुलेट गरेर अनि फाइनल्ली मैले फ्याक्टोरियल फ्याक्ट भन्ने चाहिँ रिटर्न गरेको थिएँ, त्यही भ्यालु चाहिँ मैले अब यो मेन प्रोग्रामबाट चाहिँ नि फाइन्ड गर्नु के कल गर्नु पऱ्यो भने त्यो फङ्सनलाई के गर्छु मैले, भ्यार अनि फ्याक्ट एफ भन्नेमा राखेँ होइन, फ्याक्ट एफ अनि यसको डाटा टाइपमा राखौँ is equal to हाम्रो फ्याक्टको नाम के छ, फङ्सनको नाम फ्याक्टोरियल भन्ने चाहिँ। यसमा सपोज मैले चाहिँ अहिले 4 भन्ने पास गरेँ है त। अब यसले भ्यालु रिटर्न गरेर रिटर्न गरेको छ नि त भ्यालु, त्यही भएर मैले रिसिभ गर्नको लागि यो भेरिएबल डिक्लेयर गरेँ हो है, एफ भन्ने है। अब के गर्छु, एफएमटी डट प्रिन्ट एलएन अनि त्यसपछि द के हो त, फ्याक्टोरियल अफ के त, यो मैले रिकर्सिभ फङ्सन बुझाउनलाई यो गरिरहेको छु। अहिले म रिकर्सिभ फङ्सनबाट चाहिँ यसलाई रिकर्सिभ फङ्सनबाट पनि गर्छु है, त्यो अहिले चाहिँ सिम्पलबाट बुझाउनु लागिरहेको छ। त फ्याक्टोरियल अफ के को हो त, हामीले पास 4 को हो नि त, इज भन्ने गरेँ अनि त्यो भ्यालु केमा आएको छ त, एफमा आएको छ नि त। अब हेरौँ त, अहिले हामीले 4 फ्याक्टोरियल भनेको कति एन्सर निकालेको थियौँ, 24 निकालेको थियौँ होला नि यहाँबाट होइन। अब यो यसको एन्सर पनि हाम्रो के आउनु पऱ्यो, 24 नै आउनु पऱ्यो है। अब हेरौँ त कसरी आउँछ 24, यसलाई रन गरेर हेरौँ। रन हुँदैछ, हेर्नु त 4 5 256 आयो नि त, यहाँ त मिलेन नि त होइन। किन मिलेन त यहाँ हेरौँ है, हामीले के गरेका छौँ यहाँ, सुरुमा हामीले एनको भ्यालु चाहिँ नि कति गरेका छौँ, फ्याक्टोरियल भ्यालु 1 गरेका छौँ। अब फ्याक्टर 1 इन्टु I भनेको कति छ, कति गऱ्यौँ हामीले यहाँ एन गरेका छौँ, एनको greater than equal to n minus minus गऱ्यौँ, त्यसपछि लुप सक्यो, त्यसपछि रिटर्न गरेका छौँ फ्याक्ट। यहाँ हेरौँ त केमा गऱ्यो, हामीले एफमै गरेको त हो नि, फ्याक्टोरियल अफ 4 पास गऱ्यौँ भनेपछि 4 into fact into I greater than equal to 1 n minus minus, ठिकै छ लजिक त। यस्तो गरेपछि कोला नै हुन्छ यहाँ। 256 आएको छ यहाँ, 256 त कसरी आउँछ त होइन, 1 हुन्छ, 1 इन्टु I गरे भने हामीले एन भनेको हामीले कति पास गऱ्यौँ यहाँबाट फ्याक्टमा, यहाँ माथि हेरौँ है, यहाँनिर होइन फ्याक्टोरियल हो यो के यो आइरहेछ नि यहाँबाट, ठिकै छ, कुनै पास गरे हो, फेरि रन गरेर हेरौँ त 256 चाहिँ आएको छैन। त्यो आयो भने चाहिँ यहाँ लजिकमा के उ भइरह्यो होला हेरौँ है त। मैले के गर्छु भने यसलाई नै के गर्छु भने 1देखि स्टार्ट गर्छु, 1देखि स्टार्ट गर्छु, less than or equal to n गरेँ, अनि यसमा चाहिँ एन प्लस प्लस किन मिलेको छैन यसको होइन, एन एन के अरे I plus plus मैले एन गरेको छु, I plus plus भयो, यो चाहिँ नि I is less than equal to n गरेँ, आईको भ्यालु चाहिँ less than or equal to n गरेँ। के भन्दैछ, email operation mismatch that type, यो इन्ट यहाँ पनि मिलाउँ ल, यो इन्ट 32, यो इन्ट 32, यो इन्ट 32, फ्याक्ट भनेको यो इन्टिजर टाइपको छ, टाइप भनेपछि यसको टाइप फेरि यहाँ यो इन्ट 32 धेरै उ गरेर हामीलाई इन्ट 32 राखिदिनु सबैको भ्यालु त यसले धेरै इन्ट 32 इन्ट 32। अनि के भन्छ mismatch type int and int भनेको यसको इन्टै राखिदिनु पर्छ क्या यसलाई, यसले इन्टै राखिदिनुलाई इन्ट। अनि यसले गरेर हाम्रो इरर आएर चाहिँ फ्याक्ट भनेको इन्ट 32 अझै त्यसले इरर दिइरहेको छ किन त, type int 32 and int, int भनेको हाम्रो के को इन्ट आइरहेको छ, यसको इन्ट, यसलाई मैले इन्टै गरिदिएँ, इन्ट सबैलाई इन्ट गरिदिएँ। अब हेरौँ है त, ए अहिले आएको छैन, अहिले मिल्यो नि त, 24 आएको छ नि अहिले। यसरी हामीले के गर्यौँ त, एउटा फ्याक्टोरियल नम्बर फ्याक्टोरियलको भ्यालु चाहिँ यसरी निकाल्न सक्यौँ है त। र मिल्यो भने तपाईँले लजिक चेन्ज गर्दा हुन्छ, यसरी अब एकैचोटिमा मिल्दै पर्छ भन्ने भएन, हामीले लजिक चाहिँ नि चेन्ज गर्नु पऱ्यो। 1देखि हामीले लियौँ, त्यसपछि लेस देन एनसँग गऱ्यौँ होइन, त्यसपछि हामीले आईको भ्यालु बढाउँदै गएर कतिसम्म बढायौँ त, एनसम्म बढायौँ। त्यही एउटै कुरा हो, होइन कुरो यो अहिले किन मिलेन त्यहाँ त के डाटा टाइपको उसले पनि हुनसक्छ होइन। अब चाहिँ हामी के पढिरहेको थियौँ यहाँ भर्खर रिकर्सिभ फङ्सन भनेको थियौँ। अब यही कुरा चाहिँ म रिकर्सिभ फङ्सनबाटै गर्छु है त। रिकर्सिभ फङ्सन भनेको अब यहाँ हेर्नु त, फङ्सन म डिफाइन गर्छु, फङ्क फ्याक्टोरियल अन्डरस्कोर, यो फङ्सनको नाम लेखेको है मैले, रिकर्सिभ, अनि यसमा चाहिँ नि इन्ट भन्ने टाइपको लिएँ मैले। यसमा चाहिँ एउटा कुनै भ्यालु लिएँ अनि यसले रिटर्न चाहिँ के भन्छ, इन्टै भन्ने टाइप रिटर्न गर्छ अरे। म चेक गर्छु if n is equal to 0 छ भने मैले के गर्छु भने यहाँ रिटर्न 1 गरिदिन्छु है। एनको भ्यालु चाहिँ नि 0 छ भने 0 ल्याएको थिएँ मैले, 0 फ्याक्टर भनेको ल्याएको थिएँ, त्यसको लागि के गरेको एनको भ्यालु चाहिँ के गरेको छ त, 0 छ भने चाहिँ नि मैले 1 रिटर्न गरिदिएँ त गर्दै, होइन भने के भन्छु एल्समा के गर्छु त, के गर्छु मैले भने फ्याक्टोरियल यस्तो यस्तो यहाँ माथि गर्छु त, होइन भने के भन्छ रिटर्न के गर्छु त मैले, त्यो नम्बर जुन गरेको थिएँ त्योसँग मैले के गर्छु त फ्याक्टोरियल रिकर्सिभ भन्ने गरेँ, अनि त्यसमा चाहिँ n-1 गरिदिएँ त, यो गरेँ त। अब यही फङ्सन चाहिँ कल गरेँ भने यसले के गर्ने भयो, सपोज 0 सुरुमै 0 पठायो भने त के हुने भयो, यो 1 रिटर्न सिधै गरिदिनु भयो। छैन भने के होइन भने के गर्छ, एनको भ्यालु चाहिँ नि त्यो फेरि यो फङ्सनलाई फेरि आफैले कल गर्छ क्या यसले। यो भनेको के आफैले आफैले कल गर्यो नि त, फेरि आफैले कल गर्यो अनि फेरि चेक गर्यो 1 आएको छ त, एनको के अरे एनको भ्यालु 0 हो त, होइन भने के गर्छ फेरि यहाँ आउँछ नि त, यहाँ आएपछि फेरि के हुन्छ त्यो सबै भ्यालुहरू चाहिँ नि 1 बाई 1 चाहिँ नि मल्टिप्लाई गर्दै हुन्छ। जस्तै 4 गऱ्यो भने 4 गर्छ, त्यसपछि 3 गर्छ, 2 गर्छ, अनि त्यसपछि 1 गर्छ, अनि 1 गरेपछि त्यसको भ्यालु के हुन्छ त, एनको भ्यालु कति हुन्छ त, 0 हुन्छ नि त। 0 हुने बित्तिकै 1 गर्छ भनेपछि सक्यो यो भित्र जाँदा यो रिटर्न गर्ने यहीँबाट रिटर्न गरिदिन्छ यसले। अब यही फङ्सनलाई कल गरौँ है त, माथिकै अब मेनबाट यहाँसँग गरेँ भने हामीले होइन, यसलाई नै मैले कपी गरेर यहाँ गरेँ, मैले यहाँ F1 गरेँ अनि F1 गरेँ त। यो डबल टु दुईचोटि आएको छ, यसलाई हटाइदिएँ एउटा। अब हेर्नु त यो फ्याक्टोरियल के हो त, अन्डरस्कोर रिकर्सिभ हो नि त। र यसको एन्सर पनि सेम आउनुपर्छ है, त्यसरी गर्दाखेरि अन गरेको छु।
यहाँ धेरै फङ्सन हामीले कल गरेको भएर हेर्नु त आयो नि सेम। त्यसै यो हामीले रिकर्सिभबाट गरे नि भयो अथवा सिम्पल वेबाट गर्दा नि भयो, जसरी गरे पनि भयो। रिकर्सिभको मिनिङ त बुझेन अहिले। हामीले के गर्ने, रिकर्सिभ फङ्सन गर्ने चाहिँ त्यस्तो फङ्सन जसले चाहिँ आफैले आफैलाई कल गर्छ क्या होइन, त्यस्तो फङ्सनलाई हामीले के भन्नु त रिकर्सिभ फङ्सन भन्ने। यहाँ यो हो क्या रिकर्सिभ भनेको, यहाँ छ नि यो जुन कल गऱ्यो भने आफै यो फङ्सनको नाम छ नि त फ्याक्टोरियल रिकर्सिभ भन्ने, यसले फेरि यसैले कल गर्यो, फेरि यसले यसैले कल गर्यो, कति बेलासम्म कल गर्छ, जबसम्म एनको भ्यालु चाहिँ जिरो हुँदैन। जिरो हुने भएपछि के हुन्छ, यहीँबाट रिटर्न हुने भयो नि त फङ्सन, अनि जिरो हुने बित्तिकै के भयो, रिटर्न भयो। अनि त्यसपछि हाम्रो आउटपुट पनि हामीले भनेको जस्तो आएको छ यहाँबाट। अब यो भयो त। अब अर्को भनेको हाम्रो अब एउटा अरू पनि छन् धेरै कुराहरू फङ्सनमा। अब अर्को एउटा पढ्नुपर्ने भनेको हाम्रो यहाँ हेरौँ है त, a function with function having भनौँ न, having function as a parameter। त्यस्तो फङ्सन जसको चाहिँ के छ त प्यारामिटर चाहिँ फङ्सनै छ क्या, त्यस्तो खाले त्यस्तो भन्छ। यसलाई चाहिँ हामीले यस्तोलाई चाहिँ हामीले के भन्छौँ त, यो चाहिँ हायर अर्डर फङ्सन भन्छौँ है त। यस्तोलाई भन्छ हामीले हायर अर्डर फङ्सन। यो हायर अर्डर फङ्सनहरू चाहिँ हामीले गोल्याङमा धेरै युज गर्छौँ है त। अब एउटा इक्जाम्पल हेरौँ है त। यसको इक्जाम्पल चाहिँ के गर्छु भने एउटा मैले दुईवटा फङ्सन डिफाइन गर्छु। के गर्छु, मल्टिप्लाई र के गरौँ, मल्टिप्लाई र एड भनेर गरौँ न। मल्टिप्लाई र एड भन्ने दुईवटा फङ्सन डिफाइन गर्छु। अनि सपोज अब त्यहाँ अब क्यालकुलेट एउटा जुन क्यालकुलेट भन्ने फङ्सन बनाउँछु होइन, त्यसमा चाहिँ त्यो क्यालकुलेट भन्ने फङ्सनले चाहिँ दुईवटा प्यारामिटर र एउटा चाहिँ फङ्सन चाहिँ के गर्छ, इनपुट लिन्छ भनेको प्यारामिटरमा लिन्छ। अनि त्यो प्यारामिटर जस्तै हामीले एड पठाएको छ भने एड फङ्सन कल हुनुपर्छ, अनि सबट्र्याक्ट एसयुबी सब पठाएको छ भने सब भन्ने फङ्सन त्यसमा के हुन्छ त हाम्रो कल हुन्छ है त। त्यो कसरी गर्ने हेरौँ है त। अब यही कुरालाई हामीले प्रोग्रामबाट कसरी गर्ने हेरौँ है त। सबभन्दा पहिला म एउटा दुईवटा फङ्सन भन्छ, हामीले त्यहाँ एड सम भन्ने त बनाएको छ मलाई, एड बनाऊ। एडमा चाहिँ के गर्छु भने मैले दुईवटा भ्यालु लिन्छु त, ए कमा बी, अनि यो इन्ट टाइपको गरिदिएँ, अनि यो पनि इन्ट, यसले रिटर्न पनि इन्टै रिटर्न गर्छ भन्ने, रिटर्न ए प्लस बी गरेँ मैले है। अर्को चाहिँ नि फङ्क मल्टिप्लाईको लागि मल भन्ने गर्ने, मल्टिप्लाई नै गर्दैन फुलमै मल्टिप्लाई, अनि ए कमा बी गरेँ, अनि इन्ट भन्ने यसको टाइप भयो, अनि यसले चाहिँ इन्ट भन्ने नै रिटर्न गर्छ है त। मैले इन्ट इन्ट गरेको छु किनभने त्यहाँ अहिले त्यो प्रब्लम आयो नि त होइन, डिफ्रेन्ट जस्तै त्यसको टाइपहरू चाहिँ डिफ्रेन्ट हुँदो रहेछ नि, त्यसको त्यो अलि मिलेको थिएन नि त, त्यही मिलाउनलाई मैले सबैको इन्टै लेख्नु छु है। तैँले इन्ट 32 अथवा इन्ट 16 जे पनि लेख्दा हुन्छ, त्यसको लागि मात्रै। अब रिटर्न के गर्छु यसमा मैले रिटर्न चाहिँ नि ए मल्टिप्लाई बी, यो भनेको यो गरेँ। एउटा फङ्सन यसले एड गर्ने भयो, यसले दुईवटा नम्बर लिन्छ, एउटा दुइटैले, अनि एउटाले एड गर्छ एउटाले चाहिँ नि मल्टिप्लाई गर्छ त्यो नम्बरहरूको। अब मैले अर्को एउटा फङ्सन के गर्छु भने, अर्को एउटा फङ्सन चाहिँ मैले यहाँ के गर्छु भने एउटा अपरेसन क्यालकुलेट भनेर नि, क्यालकुलेसन भन्ने गरेँ। अनि यसले चाहिँ नि के गर्छ त दुईवटा भ्यालु लिन्छ, ए कमा बी भन्ने लिन्छ, यो चाहिँ इन्ट टाइपको हुन्छ। अनि यसले फङ्सन पनि उ गर्छ क्या, यसले चाहिँ के गर्छ एउटा फङ्सन टाइपको चाहिँ के गर्छ अपरेसन भनौँ न, अपरेसन भन्ने गर्ने, यो चाहिँ के हुन्छ त फङ्सन टाइपको हुन्छ है। अनि यसले के गर्छ त यसले दिने चाहिँ fmt dot println, अनि जुन हामीले फङ्सन टाइपको जुन अपरेसन गरेको थियौँ नि त्यो अपरेसन चाहिँ रिटर्न गर्छ त, पी अपरेसन चाहिँ त्यहाँबाट कल गर्ने भयो। यसले चाहिँ कल गर्छ त यसले चाहिँ के गर्छ त ए कमा बी चाहिँ भ्यालु चाहिँ नि फङ्सनले यसले चाहिँ ए कमा बी अनि इन टाइप गर्छ। यो गरेँ त मैले के गरेँ, value use as compiler not. यस्तो गरौँ ल, यसले चाहिँ नि यस्तो अपरेसन यसले भ्यालु ए कमा बी लिने भयो अनि रिटर्न चाहिँ यसले केही पनि गर्दैन। के भन्दैछ यसले, बी युज एज अ। ठिकै छ। अब यो हामीले फङ्सन हामीले के भने एउटा फङ्सन दुईवटा फङ्सन गऱ्यौँ, त्यसपछि एउटा क्यालकुलेसन भन्ने गऱ्यौँ। त्यसपछि क्यालकुलेसन फङ्सनले चाहिँ के गर्छ त, एउटा भनेको दुईवटा, एउटा भने ए र बी भनेको इन्टिजर टाइपको भ्यालु लिन्छ, अर्को अपरेसन भन्नेले के गर्छ त एउटा फङ्सन टाइपको हो यो, अनि यसले चाहिँ दुईवटा भ्यालु चाहिँ के गर्छ त, भ्यालु चाहिँ हामी इनपुट लिनुपर्ने हुन्छ, त्यही भ्यालु चाहिँ हामी के गर्छौँ त रिटर्न गर्छ है त, रिटर्न गर्ने हो त। अब जस्तै अब मैले यहाँ कल गर्नु है त यसलाई, operation AB no value use as value in 32, यसको रिटर्न टाइप परेन। यहाँ माथिबाट त्यसलाई कल गरेर हेरौँ है त। यहाँ अब हामीले के गरौँ भने हामीले क्यालकुलेसन भन्ने फङ्सन कल गर्छौँ। त्यहाँ चाहिँ नि सपोज मैले एउटा ए को भ्यालु यसको भ्यालु 13 दिएँ, अनि फङ्सनको भ्यालु चाहिँ एड भन्ने दिएँ त। कल गर्ने बेला cannot use add value no argument to the add भन्ने यहाँ पठायो होइन, जुन चाहिँ फङ्सन टाइपको छ, फङ्क भन्ने टाइपको छ है। यस्तो गर्दा एकछिन त यहाँ फङ्क भन्ने गरेँ, कल गर्ने बेला operations ERA operation comma B एक टु मेनी के भन्छ, टु मेनी आर्गुमेन्ट्स, अनि रिटर्न गरेर यो फङ्सन यो क्यालकुलेट भन्ने फङ्सनले रिटर्न गरे छैन। क्यालकुलेट फङ्सन कल गर्ने बित्तिकै के भन्छ त, यो ए को भ्यालु यहाँ 12 जाने भयो, बीको 13, एड भन्ने चाहिँ हामी यहाँ पठायौँ, अपरेसनको भ्यालुमा पठायौँ, एड भन्ने कल भन्ने भयो। एड भन्नेले चाहिँ के भ्यालु गर्छ त यसले, एड भन्ने फङ्सनले त हाम्रो रिटर्न गरिरहेको नि त होइन, रिटर्न गरेको भएर चाहिँ यहाँ के गर्नु पऱ्यो, यो भ्यालु चाहिँ यहाँबाट थोरै यहाँ मिल्यो है, किन मिलेन भने ए कमा बी गरेँ, इन गरेँ, अनि अब हेरौँ है त यसको अपरेसन भन्ने गऱ्यौँ ल। अनि अपरेसन भन्नेले के गर्छ त हाम्रो यहाँ अपरेसनले चाहिँ नि यो एड भन्ने कल गर्छ, अनि यसले के गर्दैछ यहाँ भ्यालु पास गर्दा भन्दाखेरि ठिकै छ। यहाँ मैले के गर्छु भने RESS गर्ने, यो प्यार गरौँ यहाँ, क्यानट युज भ्यालु यसलाई fmt.println गरेर मिलेन, यो पनि मिलेन यसरी गर्न।
एड भन्ने फङ्सन गर्यो। यसले चाहिँ रिटर्न के गरेको छ, अपरेसन भन्नेले रिटर्न भन्ने रिटर्न गरेको छ। त्यही भएर चाहिँ यहाँबाट फेरि रिटर्न गर्न यहाँ प्रिन्ट